यो अब कोदोको पुरा चामलसँग मिसाएर कोदोको माम पकाउन आँटिँदैछ, तयारी अवस्थामा हो। यो कोदोको पिठो है, चामल आधी पाकिसकेको छ। अब कोदोको मजाले घोलेर चाहिँ अब मजाले घोलिँदैछ। कोदोको पिठो है, अब घोलिँदैछ ढेँडो जस्तै हो। ल पाङरे भात भनिन्छ, पाङरे भात बनाउन लागिँदैछ।
लगाइदिन्छ।
लगभग अब तयारी अवस्थामा पाक्न आँटिसक्यो, पाकिसक्यो है। छिरबिरे ढेँडो, कोदोको ढेँडो छिरबिरे पाक्दैछ लगभग। ल ढेँडो ओढालिँदैछ है साथी हो। आज ढेँडोको व्यवस्था परिकार हुँदैछ, पुरा अर्ग्यानिक आगोमा पकाएर है।
हो, त्यो तेर्सोबाट चाहिँ खिच्नु।
ल अब आजको चाहिँ तयारी, परिकारको तयारी हुन थाल्यो। अब खानपान स्टार्ट हुन आँटेको छ, पाकेर रेडी रेडी अवस्थामा भइसकेको छ। अब तपाईँहरू पनि खाइसक्नुभयो होला। अब खानु हाम्रो सुरुवात हुन आँटिसक्यो है। आजको अर्ग्यानिक परिकार पाकेर तयारी अवस्थामा भइसकेको छ। साग पनि छ, घिउ पनि छ, छिरबिरे ढेँडो, अचार, यसो ढेँडो भात, यो दुध, ढेँडो भात खानु राखेको छौँ। ढेँडो यो छिरबिरे हो है, अचार छ, यो कोदोको ढेँडो है, यो साग।
One piece. One piece. One piece.
ल थालेकै आज चाहिँ दुईजना हो र।
One piece. One piece.
ल थालौँ है हजुर।
कोदोको परिकार बनाएको आज प्राविधिक कठिनाइ छ र आलुको मस्यौरा। कस्तो हो ढेँडोको स्वाद?
मिठो।
साग खानु नि बलगर आँखा तेजिलो हुन्छ। हरे पर्यो।
You.
म बनायो। ए मेरो त सबै सक्यो नि त अचारदेखि बाहेक।
ल विनर हुनुभएको छ दुवैजना।
म विनर भयो नि त ढेँडो
म सबै छोड्छ।
हो र?
ल दुईजना विनर हुनुभएको छ ए बाबु छोरा।
को विनर हो? म होइन?
म।
ए ल बधाई छ विनरहरू, खानुमा विनर। ल बधाई।